पाक पाक। खै भाउजू हेरे वेट गरेछु।
केही ल्याइराखेन, तँलाई के ल्याइदिने र आउनुहोस्।
मलाई समय नै त्यस्तै।
यति सानो मासुको अचार।
ए, मासुको अचार हो?
चिकन अचार हो।
Thank you. देखाउ त। दामी रहेछ त।
आज फ्रेसै बनाएको।
ऊ एकजना साथीले भन्नुभएको छ कि काठमाडौँ मेरो।
जाँदा लैदिएर
के भयो यो? के हो यो? पुरानो पापड?
यस।
त्यो पनि झोडिँदै झोडिँदै बोल्ने तरिका त्यसको पनि छैन। सानी मम्मी, सानीमा, छेमाले चाहिँ उहाँ अचारको तयारी गर्दै हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो श्रीमतीज्यूले चाहिँ लसुन छिल्दै हुनुहुन्छ। नाइट ड्युटी गरेर आएर सुत्नु भएको छ। म चाहिँ फेरि यहाँ यस मासुको तयारी छ है। प्याज स्याज काटेर रेडी छ। यो मसला भयो।
हाल्नु कि?
चाहिँ मासु हाल्ने। प्याज खासै ब्राउन त भएको छैन, यो प्याजसितै मासु भुट्ने हो कि, नेपाली स्टाइल हो यो। भुट्दैछु, यसपछि बल्ल मसलाहरू हाल्ने हो। यसमा पानी छ यतिको मासु भइसकेपछि यो मसला, पिसेको मसला यसमा हाल्ने। यसमा अदुवा, लसुन, रातो खुर्सानी, टिमुर अनि हरियो खुर्सानीको पेस्ट हो यो, अनि जिरा छ, अनि धनियाँको गेडा छ। ल, यो टमाटर पेस्ट, टमाटर प्युरे। हाम्रो यो थोरै गरम मसालासँग हाम्रो मासु कम्प्लिट गर्ने र थोरै हरियो धनियाँ छ, हरियो धनियाँ हालिसकेपछि हाम्रो यो मासु बनेर रेडी हुन्छ। बहिनी सरप्राइज पार्टी दिन आएको रे के भाउजूलाई। केक सेक पनि बोकेर आउनु भएको रहेछ। केक चाहिँ क्युट छ है।
फोकस लगाइदिनु त, भ्लगमा राम्रो आउनुपर्छ।